यद्यपि हामी फेरि स्पष्ट हुनुपर्छ, उहाँले न्यायिक सफाई पाइसकेको होइन, तर जुन ज्यादती गरिएको थियो भित्र राख्न नपर्दा पनि म बाहिर बसेर तिमीहरूले मागे जति धरौटी दिएर मलाई बाहिर बसेर जनतासँग साक्षात्कार गर्ने, नेपालकै इतिहासमा 54,000 त्यत्रो प्रचण्ड बहुमत लिएर आएर दुई दुई पटक निर्वाचित भएको सांसदलाई किन यसरी थुनेर राख्छौ, कति डराएका तिमीहरू भनेर भनेको तर्कलाई हामीले बल दिन खोजेका थियौँ। त्यो प्रतिशोधको राजनीति अहिले अन्त्य भएको छ। न्यायालयबाट ढिलै भए पनि अलिकति राहत मिलेको छ। यद्यपि उहाँले आफूलाई कानुनी रूपले सफाई दिनुहुने नै छ भन्ने हामीले आशा गरेका छौँ। उहाँ कारागारमा बस्दाखेरि बारम्बार हाम्रो लामो लामो भेट हुन्थ्यो। मलाई आज याद छ, कृष्ण जन्माष्टमीको दिन भैरवाबाट, आज उहाँ भैरवा फर्कँदै हुनुहुन्छ, तर भैरवाबाट काठमाडौँ अड्डासार गर्दा पनि म भैरवा पुगेको थिएँ। उहाँ जहाजमा उड्नुभन्दा अगाडि एयरपोर्टमै मेरो भेट हुँदाखेरि उहाँले सुटुक्क मलाई कानमा भन्नुभएको थियो, त्यो भैरवा कारागारमा यस्तो गाह्रो थियो स्वर्णिमजी, मलाई 4 महिना घाम पनि देख्न नपाइने, साँझ साँझ एकछिन डुल्न निस्किन्थे, नभए 24 घन्टाभित्र ठ्याक्कै कैदी नै जस्तो गरेर, अब कैदी नै हो, कैदीकै रूपमा चाहिँ मलाई भित्र राखिन्थ्यो। र म निस्कँदै गर्दाखेरि काठमाडौँ अड्डासार हुँदै गर्दाखेरि कृष्ण जन्माष्टमीको दिन उहाँले मैले यसो लेखेँ भनेर भन्नुभयो। मलाई त्यसले मनले छोएको थियो।